शैक्षिक सत्र 2081 को नतिजा अनुसार कक्षा 12 उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै ग्रेड वृद्धिमा परेका विद्यार्थीहरूलाई पनि बधाईसहित शुभकामना व्यक्त गर्दछु। मध्यपश्चिम विश्वविद्यालयमा नै सर्वोत्कृष्ट नतिजा ल्याउन सफल पश्चिम सुर्खेतको एकमात्र क्याम्पस विद्यापुर जनता बहुमुखी क्याम्पसमा साल 2082 का लागि ग्रेजुएट स्कुल अफ एजुकेसन बीएडतर्फ नेपाली, अङ्ग्रेजी, स्वास्थ्य र ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट बीबीएसतर्फ भर्ना खुलेको जानकारी गराउँदछु। र चाहिँ यही मिति 2082 साल भाद्र 27 गतेसम्म भर्ना आवेदन फर्म भर्ने समय छ, समयमै भर्ना आउनुहोला। सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। क्याम्पस प्रमुख तीर्थबहादुर साई, विद्यापुर जनता बहुमुखी क्याम्पस, सुर्खेत।
सर्वप्रथम यस विद्यापुर जनता बहुमुखी क्याम्पसको भर्ना समितिको संयोजक म लक्ष्मीबहादुर बैग सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। मध्यपश्चिम विश्वविद्यालयले सम्पूर्ण केन्द्रीय क्याम्पस लगायत आङ्गिक क्याम्पसहरूमा भदौ 27 गतेसम्म भर्नाको अन्तिम अवधि राखेको देखिन्छ र यो भर्ना अवधिमा यस विद्यापुर जनता बहुमुखी क्याम्पसमा शिक्षा शास्त्र संकाय अन्तर्गत अथवा ग्रेजुएट स्कुल अफ एजुकेसन अन्तर्गत नेपाली विषय, अङ्ग्रेजी विषय र स्वास्थ्य विषय र बीबीएस तर्फको बीबीएस पनि भनौँ न यस क्याम्पसमा पढाइ हुने भएको कारणले गर्दा यस क्याम्पसमा कक्षा 12 उत्तीर्ण गरिसक्नुभएका र भर्खरै उत्तीर्ण हुनुभएका र पूरकबाट पनि उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस क्याम्पसमा अध्ययन गर्न आउनको लागि हामी हार्दिक स्वागत गर्दछौँ। क्षेत्र नम्बर 2, सुर्खेतको क्षेत्र नम्बर 2 को पश्चिममा रहेको एकमात्र क्याम्पस जो विद्यालयको सम्पूर्ण भौतिक पूर्वाधारमा लगभग लगभग तयार भइसकेको अवस्था, जसमा छात्रावास, पुरुष छात्रावास, महिला छात्रावास, शौचालय, सुलभ शौचालय, क्यान्टिन अनि लाइब्रेरी अनि त्यस्तै गरेर ल्याबदेखि लिएर थुप्रै सुविधाहरू दिने अवस्थाहरू सम्पन्न भएको क्याम्पसमा यसले सुर्खेतको पश्चिम क्षेत्र सबैलाई समेट्ने गरी अछाम जिल्ला, कालीकोट जिल्ला, दैलेख जिल्ला लगायत अन्य जिल्लाहरू, कैलाली जिल्ला लगायत अन्य जिल्लाहरूलाई पनि समेटेर शिक्षाको उज्यालो घामबाट सम्पूर्ण उच्च शिक्षा पढ्ने बालबालिकाहरू वञ्चित नहोस् भन्नका लागि हामी लागेका छौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथाशीघ्र भर्ना भएर यस क्याम्पसमा अध्ययन अध्यापन गर्न आउन र उहाँहरूको उज्जवल भविष्यको कामना हामी गर्दै अहिलेलाई यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार, म चेतन नेपाली, विद्यापुर जनता बहुमुखी क्याम्पसको सोभिउ सभापति। कक्षा 12 उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। शैक्षिक सत्र 2082 को विद्यापुर जनता बहुमुखी क्याम्पसमा भर्ना खुलिरहेको छ। सम्पूर्ण विद्यार्थी साथीहरूले चाहिँ, भाइ बहिनीहरूले चाहिँ यस क्याम्पसमा आएर आफ्नो चाहिँ भर्ना गरेर आफ्नो शैक्षिक जीवनको उज्जवल भविष्यको चाहिँ आफूले यात्रा गर्दै यस क्याम्पसमा आएर चाहिँ भर्ना गरिदिनु हुन आह्वान गर्न चाहन्छु। हाम्रो क्याम्पसमा पर्याप्त मात्रामा खेलकुद मैदान, पर्याप्त मात्रामा चाहिँ यहाँ चाहिँ हरेक खानेपानीको व्यवस्थादेखि लगेर सम्पूर्ण विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ यहाँ पर्याप्त छ। यस क्याम्पसमा चाहिँ पढ्ने विद्यार्थीहरूलाई ज्यानदार छात्रवृत्ति, दलित छात्रवृत्ति, द्वन्द्व पीडितलाई छात्रवृत्ति अनि अक्षय कोषबाट पनि हामीले छात्रवृत्ति दिने गरेका छौँ। सोभिउले पनि त्यस्ता क्रियाकलापहरूलाई चाहिँ अगाडि अग्रसर लगेर चाहिँ ती क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। जस्तै कम्प्युटर क्लासहरू पनि सञ्चालन भइरहेको छ। यस क्याम्पसमा चाहिँ बाहिर फिल्ड भिजिट गर्नको लागि चाहिँ हामीले वर्षमा एकचोटि शैक्षिक भ्रमण पनि हामीले चाहिँ लगिरहेका छौँ। त्यसका लागि चाहिँ क्याम्पस परिवार पनि लागिरहेको हुन्छ। अनि यहाँ चाहिँ छात्रावासदेखि लगेर सम्पूर्ण व्यवस्था पनि छ। यस क्याम्पसमा आएर चाहिँ यहीँ बसेर पनि पढ्नको लागि चाहिँ अछामदेखि, कैलालीदेखि अन्य जिल्लाहरूबाट पनि यहाँ यस क्याम्पसमा आएर अध्यापन गरिराख्नु भएको छ विद्यार्थीहरूले। हजुरहरू पनि यस क्याम्पसमा आएर चाहिँ अध्ययन गरिदिनु हुन हामी चाहिँ आह्वान गर्दछौँ। नमस्ते।